प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाए संविधानको धारा 76 को उपधारा 2 कि धारा 76 को उपधारा 3 मध्ये कुन अनुसार नयाँ सरकार गठन हुन्छ भन्नेमा राजनीतिक र कानुनी क्षेत्रका ज्ञाताहरूको फरक फरक धारणा सार्वजनिक हुँदै आएको थियो। कांग्रेस एमाले दुई ठूला दलहरू मिल्दा संसदबाट अर्को सरकार बन्ने अवस्था नरहेको अवस्थामा संविधानको धारा 76 को 2 अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बन्ने दावी गरिरहेका थिए। तर माओवादी केन्द्रले भने प्रधानमन्त्रीले विश्वासको मत नपाइसकेपछि स्वतः संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुने र कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दावी गर्दै आएका थिए। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत गुमाइसकेपछि कुन धारा अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्ने भन्नेमा राष्ट्रपति रामचन्द्र पौडेल दुविधामा थिए। राजनीतिक दल र संविधानविदका फरक फरक धारणा सार्वजनिक हुँदा राष्ट्रपति पौडेलले शुक्रबार केही संविधानविदहरूलाई शीतल निवासमा बोलाएर छलफल गरेका थिए। छलफलमा अधिकांश संविधानविदहरूले संसदका दुई ठूला दलहरू मिलिसकेको अवस्थामा धारा 76 को 2 अनुसारकै सरकार गठन गर्न सुझाव दिएपछि शुक्रबार अबेर मात्रै राष्ट्रपति पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले दाबी पेश गरे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख सचेतक रमेश लेखक सहित आफू निकटका नेताहरूलाई लिएर शुक्रबार राति शीतल निवास पुगेका एमाले अध्यक्ष ओलीले आइतबार शपथ लिने कार्यक्रम तय भएको छ।
अहिले हामीले नेपाली कांग्रेस र नेकपा एमालेका संसदीय दलका सबै सदस्यहरू गरी कुल 166 जना मान्यजीहरूको हस्ताक्षरसहित हामीले हाम्रो दाबी प्रस्तुत गरेका छौँ। अन्य कतिपय दलहरूको पनि समर्थन छ। उहाँहरूको चाहिँ अब समयक्रममा अब नयाँ सरकार गठनको प्रक्रियामा उहाँहरूको सहभागी समर्थन सहितको रहनेछ।
गत असार 19 गते प्रमुख सत्तारूढ दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री दाहालले राजीनामा नदिएर संसद फेस गर्ने अडान लिएका थिए। विश्वासको मत लिने बेलासम्म एमाले कांग्रेसका बीचमा फाटो ल्याउन सक्ने र सरकार जोगाउन सक्ने बुझाइ दाहालको थियो, तर त्यो सम्भव भएन। राजनैतिक रूपमा एमाले कांग्रेस बीचको सहकार्य भाँड्न नसकेपछि उनले संविधान अनुसार आफूले विश्वासको मत गुमाएपछि संसदको सबैभन्दा ठूलो दलको हैसियतले कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र उनलाई आफ्नो दलले समर्थन गर्ने आश्वासन दिएका थिए। कुनै पनि कसुरमा सरकार जोगाउने प्रयासमा लागेका दाहालले अन्तिम समयसम्म पनि स्वतन्त्र पार्टीबाट मन्त्री बनेका 4 र एकीकृत समाजवादीबाट मन्त्री बनेका 2 जनाको राजीनामा रोकेर राखेका थिए भने अन्य साना दलहरूलाई पनि समर्थन फिर्ता नलिन आग्रह गरेका थिए। तर राजनैतिक, कानुनी र जादुई नम्बर कुनै पनि हिसाबबाट सफल हुन नसकेका प्रधानमन्त्री दाहाललाई अन्ततः संसदमा 63 जना सांसदले भन्दा बढीले विश्वास गरेनन्। यसअघि सरकार जोगाउन मन्त्री बनाइदिने पुष्पकमल दाहालको उक्सावटमा अशोक राईले जसपा नेपाल विभाजन गरेका थिए भने रञ्जिता श्रेष्ठले श्रीमान रेशम चौधरीसँगको दूरी बढाएकी थिइन्। तर कांग्रेस एमाले साथ छोडेपछि कमजोर बनेका प्रधानमन्त्री दाहाललाई शुक्रबार अशोक राई र रञ्जिता श्रेष्ठले पनि साथ दिएनन्। उनीहरू एमाले अध्यक्ष ओलीको नेतृत्वमा बन्न लागेको सरकारमा सहभागी हुने तयारीमा छन्। त्यसो त पुष्पकमल दाहालले विकासे मन्त्रालय दिने आश्वासनमा 3 पटक विश्वासको मत दिएको जनमत पार्टी शुक्रबार 2 कदम अघि बढेर एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउन शीतल निवास पुगेको थियो। शुक्रबार कांग्रेसका 88 र एमालेका 78 जना सांसदको हस्ताक्षरसहित राष्ट्रपति समक्ष प्रधानमन्त्रीको दाबी पेश गरेका एमाले अध्यक्ष ओलीले आइतबार शपथ लिने बेलासम्ममा साना दलहरूलाई समेत समेटेर 2/3 पुर्याउने गृह कार्यमा छन्। 2079 साल पुस 11 गते एमाले सहित 6 दलको समर्थनमा तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले 18.5 महिनामा पाँचौं पटक विश्वासको मत लिएका थिए भने 20औं पटक संसद फेस गर्ने आत्मविश्वास व्यक्त गर्दै आएका थिए। 2079 साल पुस 26 गते विश्वासको मत लिँदा संसदका कुल उपस्थित सांसदमध्ये 99.25% मत पाएर रेकर्ड राखेका उनले पाँचौं पटक विश्वासको मत लिँदा 75.52% मत गुमाएर सत्ताबाट बहिर्गमन भएका छन्। संसदीय अङ्कगणितका आधारमा पुष्पकमल दाहाल कमजोर प्रतिपक्षको नेता बन्दा एमाले अध्यक्ष ओली शक्तिशाली प्रधानमन्त्री बन्ने अन्तिम तयारीमा छन्।